बोल्नु मेरो नजिक।
सो नमस्कार, गुड इभिनिङ। सो म आज अहिले यो टोकियो रामेन हाउसमा छु र आज मेरो फ्रेममा हुनुहुन्छ यस टोकियो रामेन हाउसको सञ्चालक र उहाँ चाहिँ मास्टर सेफ बसन्त राईज्यू हुनुहुन्छ।
नमस्ते, good evening.
सो तपाईँको यो टोकियो रामेन हाउसको परिकल्पना कसरी भयो, यहाँबाट सुरुवात गरौँ न।
Thank you so much chef है, प्रेम सेफ होइन, आफै तपाईँ रेपुटेड हुनुहुन्छ। अनि यो क्वेसनको लागि thank you so much भन्न चाहेँ। किन भन्दाखेरि अब अहिले मैले जुन यो परिकल्पना भन्दा पनि के भन्दाखेरि म आफै जापानिज क्युजिनको सेफ भएकोले गर्दाखेरि जापानिज क्युजिनलाई चाहिँ हाई प्रमोट गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने एउटा कुरा हो होइन। अब त्यो नै होला परिकल्पना जस्तो लाग्छ मलाई। त्यो अनुसारले पनि हामीले चाहिँ यो रेस्टुरेन्ट स्टार्ट गरेको हो।
यो कति भयो यो रेस्टुरेन्ट सञ्चालन भएको
It's been the 3 years, 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। र यो 3 वर्षको दौरानमा चाहिँ नि तपाईँले आफ्नो यहाँनिर कस्तो खालको अनुभूतिहरू प्राप्त गर्नुभएको छ as a entrepreneur?
यहाँदेखि अब त्यही हो, Yes, as a entrepreneur धेरै कुरा छ। पहिला त म अब पार्टिकुलर सेफ थिएँ। अब सेफ भनेको एउटा गाडीको चक्का जस्तो म थिएँ। अब त गाडी हाँक्नु पर्दाखेरि इन्जिन पनि हेर्नु पऱ्यो होइन, लट कुरा हुँदछ, मार्केटिङ होइन, कस्टमर रिलेसन्सहरू होइन, त्यसरी फाइनेन्सियल कुराहरू भयो होइन, लट कुरा छ। र सबै मिलाउँदै गर्दाखेरि this is the good opportunity for me also to being as a entrepreneur. र सबै कुराहरू मैले पनि सिकिरहेको छु, टु बी अनेस्ट है, सिक्दैछु। र अहिलेसम्म सबैसम्म यो लास्ट 3 इयर्समा टोकियो रामेन गरेको बिजनेस भनेको एकदम राम्रो छ, एकदम राम्रो चलेको छ होइन। अब यहाँ धेरैलाई हामीले जबको अपर्च्युनिटी दिइरहेको छ। सो that's the, म के भन्न चाहन्छु, it's great for me क्या, मेरो लागि एकदमै राम्रो।
जस्तो यहाँनिर तपाईँले टोकियो रामेन हाउसमा चाहिँ लगभग कतिजना तपाईँहरूको चाहिँ रोजगारीमा हुनुहुन्छ होला अहिले?
अहिले भनेको मोर देन 25 रोजगारीमा छ। अनि हाम्रो इन्टर्न गर्नेहरू पनि हुनुहुन्छ। तर
यो इन्टर्न गर्ने प्रसङ्गमा तपाईँको त आफ्नै पनि इन्स्टिट्युट छ नि है, सुसी ट्रेनिङ पनि छ।
यस, हजुर,
तपाईँको चाहिँ सुसी ट्रेनिङको नाम भनिदिनुहोस् न।
मेरो सुसी ट्रेनिङ सेन्टर चाहिँ वाइ सुसी हो है। It's located in the New Baneshwar. अनि त्यहाँदेखि इन्टर्न गर्नेहरूको लागि मैले यहाँ आफ्नै रेस्टुरेन्ट पनि ल्याउने गर्छु है।
यस,
यहाँ इन्टर्न गरिसकेपछि उनीहरू बाहिर गइसकेपछि सबै उनीहरूले फिजिकल कुराहरू उनीहरूले अनुभव गर्छ र धेरै राम्रो भइरहेछ। उनीहरूको जस्ट लाइक एब्रोडको उनीहरूको ड्रिम्सहरू होइन, उनीहरूले काम गर्नु इन the फ्युचरहरूमा चाहिँ एकदमै राम्रो भइरहेछ, सपोर्ट भइरहेछ।
पक्कै पनि यहाँनिर टोकियो रामेन हाउसमा आउँदाखेरि गेस्टहरूले एकदमै धेरै मन पराउनु हुने, धेरै डिमान्डेड खानामा कुन पर्छ होला?
टोकियो रामेन आउँदै गर्दाखेरि चाहिँ हाम्रोमा एकदमै रुचाएको खाना भनेको एउटा सुसीहरू हो है।
हजुर
त्यसरी of course is the ramen.
हजुर,
हामीसँग एकदमै ट्रेडिसनल किसिमको रामेनहरू छ है। अनि रामेन र सुसी चाहिँ एकदमै रुचाएको छ। अहिले हामीले रोबोतयाकी मैले हालेको छु अहिले रिसेन्टली है, मेनु यही रहेछ है। अब यो भनेको चाहिँ एकदमै यो ड्रिङ्कसँग खाने एउटा रोबोतयाकी भनेको चाहिँ कस्तो भन्दाखेरि ग्रिल हाम्रो सेक्क भनेको थियो, त्यसको आइटम पनि हालेको छु। तर विशेष गरेर टोकियो रामेन हाउस चिन्यो भने चाहिँ सुसी र रामेन नै हो।
सो यहाँ आउनुहुने चाहिँ नि ग्राहकहरूलाई, अतिथिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्छु भन्दाखेरि यहाँ आउने जति पनि हाम्रो चाहिँ ग्राहकहरू हुनुहुन्छ होइन, कस्टमरहरू कन्ज्युमरहरू हुनुहुन्छ भने होइन, आइदिनु होला, माया गरिदिनु होला होइन। त्यसमा कुनै कमी कमी रह्यो भने फिडब्याक दिनु होला, हामी त्यहाँदेखि नै इम्प्रुभ गर्ने हो नि त। हामी everyone is the no perfect होइन, पर्फेक्ट हुन्छ भन्ने कुरा होइन। हाम्रो पनि फुडहरूमा केही कमी कमीहरू छ, टेस्ट वाइज या समथिङ भने फिडब्याक दिनु होला, हामीलाई सुधारेर लानु होला है। हामी पनि तपाईँहरूलाई माया गर्छौँ है, हाम्रो माया छ सधैँ, तपाईँहरूलाई सम्मान छ। सो आइदिनु होला।
जस्तो यहाँ यति राम्रो यो माहौल छ, फ्यामिली वातावरण छ है, यो सँगसँगै यहाँनिर मैले ब्याक अफ the stage मैले यहाँ एउटा स्टेज पनि मैले देखेको छु। यो चाहिँ के छ, कहिले कहिले कार्यक्रम हुन्छ कि यसको चाहिँ थोरै जानकारी गराइदिनु न।
यसमा thank you. ओके, सो यहाँ चाहिँ हाम्रो चाहिँ प्रायः फ्राइडे एन्ड स्याटरडे हाम्रो लाइभ म्युजिक हुने गर्छ। अनि विशेष गरेर इभेन्टहरूमा अनि फ्राइडे र स्याटरडे चाहिँ हाम्रो कन्टिन्यू लाइभ म्युजिक हुन्छ। यहाँ वैश्य अब गायककारहरूले उहाँले पर्फर्मिङ गर्नुहुन्छ है। अनि त्यो भएकोले गर्दाखेरि पनि आइदिनु होला सबैजनालाई होइन। हाम्रो अब एक लेभलदेखि सबै हाम्रो कन्ज्युमर कस्टमरहरूलाई हाम्रो रिक्वेस्ट पनि हो र ससम्मान पनि हो, हामी सम्मान गर्न चाहन्छौँ।
पक्कै पनि धन्यवाद सेफ, तपाईँको छोटो मिठो र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो टोकियो रामेन हाउसले अझ एउटा उचाइ लियोस् र जापानिज कुजिनमा चाहिँ नेपालकै एउटा चाहिँ राम्रो एउटा प्रतिनिधित्व गर्न सकोस् भन्ने शुभकामनाका साथ धन्यवाद दिन चाहन्छु।
Thank you so much Prem sir है। हजुर आफै सेफ हुनुहुन्छ, thank you so much होइन। मेरो यति कुरा तपाईँले भनिदिनु भयो, thank you so much. गर्नुभयो क्या।
So अहिले हामी टोकियो रामेन हाउसमा छु र म यस पछाडि केही चाहिँ टोकियो रामेन हाउसको ठाउँहरू पनि म तपाईँलाई भिजिट गराउनेछु। र यहाँनिर चाहिँ इनसाइड ठाउँ छ र आउटसाइड पनि छ र माथि टेरेसमा बसेर पनि मजाले खानेकुराहरू खान सकिन्छ र एकदमै असम फ्यामिली इन्भाइरोमेन्ट भएको ठाउँ छ र पुरै टिपिकल तपाईँ जापानमै गएर बसे जस्तो देख्नुहुन्छ। यहाँको इन्भाइरोमेन्ट चाहिँ यो हेर्दाखेरि त्यहाँ यहाँको ब्युटिफुल चाहिँ यो फोटो पोस्टरहरूदेखि लिएर विभिन्न चिजहरूले यहाँको सजावटले पनि तपाईँको चाहिँ म जापानको कुनै एउटा सहरमा बसेर म चाहिँ सुसी खाँदैछु, रामेन खाँदैछु भन्ने खालको एउटा फिल चाहिँ गराउँछ। यो खालको एउटा इन्भाइरोमेन्ट छ। सो डेफिनेटली तपाईँ काठमाडौँ वरिपरि हुनुहुन्छ अथवा तपाईँ काठमाडौँ आउन खोजिरहनु भएको छ भने अभियसली जापानिज खाना यदि तपाईँ टेस्ट गर्न चाहनुहुन्छ भने टोकियो रामेन हाउसलाई सम्झिनु होला। र उहाँ हुनुहुन्छ बसन्त राई सेफ र उहाँकै ले नै धेरै नै यहाँनिर चाहिँ एकदमै मेहनत गरेर उहाँको धेरै पछि हामी थप अरू नेक्स्ट एपिसोडमा हामी कुरा गरौँला। र उहाँले धेरै एउटा राम्रो एउटा चाहिँ व्यवस्थित रूपले चाहिँ टोकियो रामेन हाउस सञ्चालनमा ल्याउनु भएको छ र विगत 3 वर्षदेखि र धेरै युवाहरूलाई पनि उहाँहरूले रोजगार दिनुभएको छ। यो नै हो नेपालमा रहेर अहिले रोजगार छैन, रोजगारी पाइँदैन होइन भन्नेहरूलाई यो एउटा चाहिँ उत्कृष्ट एउटा हो।
सन्देश हो, सबैलाई सन्देश हो है।
ओके, सकिन्छ।
नेपालमा धेरै कुरा गर्न सकिन्छ गाइज है, धेरै कुरा गर्न सकिन्छ, तर पहिलो कुरा भनेको हामी क्यापेबल हुनु पर्यो।
यस,
हामी क्यापेबल भइयो भने जहाँ पनि हामी बिक्न सक्छौँ।
डेफिनेटली
हामी क्यापेबल छैन भने विदेशमा गएर पनि हामीले चाहिँ गुड एउटा रोजगार या त हामी त गर्न सक्दैनौँ।
सही कुरा, सही।
So we need to be the perfect, we need to be the capable, that is the my message है त। Thank you so much.
Okay, thank you, thank you, thank you.